भारतको सेरम इन्स्टिट्युटले भारत बाहिर तत्काल कसैलाई पनि खोप दिन नसक्ने भनेपछि कोभिसिल्डको दोस्रो मात्रा लगाउने समय कुरिरहेका 15 लाखभन्दा बढी नेपाली प्रभावित भएका छन्। नेपालले पैसा तिरिसकेको 20 लाख डोजमध्ये 10 लाख मात्र दिएको सिरमले थप खोप नदिँदा ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिने लगायत उच्च जोखिम समूह नै समस्यामा पर्ने भएका छन्।
अक्सफोर्ड विश्वविद्यालयले विकास गरेको र भारतको सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्डको थप 10 लाख डोज खोप ल्याउन नेपालले अग्रिम रकम भुक्तानी गरेको थियो। तर कोरोनाको दोस्रो लहरका कारण भारतले खोप निर्यात रोकिदियो। खोप नपाउने संकेत पाएपछि पनि विकल्प सोच्न छाडेर सरकारले भने भारतबाटै ल्याउने पहल जारी रहेको बताइरह्यो। अन्ततः सेरमले सोमबार तत्कालका लागि अन्य मुलुकलाई खोप उपलब्ध गराउन नसक्ने वक्तव्य नै प्रकाशित गर्यो। अब यसको असर भारतबाट खोप आउला र लगाउला भनेर पर्खेर बसेका नेपालीलाई परेको छ। मापदण्ड अनुसार 8 देखि 12 हप्तामा अर्को मात्रा लगाउनु पर्ने भएकाले फागुन अन्तिम साता कोभिसिल्ड खोप लगाएकालाई अहिले दोस्रो मात्रा दिन थालिहाल्नु पर्ने थियो। कोभिसिल्डको पहिलो मात्रा लगाएका करिब 15 लाख नेपाली दोस्रो मात्राको पर्खाइमा छन्।
अहिले हामीले दोस्रो मात्रा लगाउनु पर्ने व्यक्तिहरूको जुन हामीले 12 हप्तातिर लगाउनु पर्ने दोस्रो हप्ता भनेर दोस्रो मात्रा भनेर भनेका थियौँ, त्यसमा हुन त अहिले पछिल्लो अध्ययनले 16 हप्तामा लगाउँदाखेरि पनि उचित छ, 16 हप्तासम्म लगाउनलाई हुन्छ भनेर सिफारिस गरिसकेको हुनाले हामी अहिले नै 12 हप्ता पनि पुगेका छैनौँ। हामी जेठको अन्तिमतिर 12 हप्ता पुग्ने अवस्थामा पुग्छ, 12 हप्ता त्यतिर पुग्छ भने यो समयसम्ममा खोप आउन सक्छ। हाम्रो जुन पहलहरू भइरहेको छ यो सबै कुराहरूले चाहिँ सम्भावना चाहिँ इङ्गित गर्न सक्छ, तर हामी सुनिश्चित नै भनेर भन्न चाहिँ सक्दैनौँ अहिले पनि।
सेरम इन्स्टिच्युटले नेपालले पैसा तिरिसकेको खोप समेत नदिएपछि करिब 10 लाखले नै उक्त खोप समयमा नपाउने भएका छन्। पहिलो र दोस्रो मात्रा उही खोप हुनुपर्ने भएकाले अब नेपालसँग बेलायतमा उत्पादित एस्ट्राजेनेका खोप भित्राउने एउटा विकल्प छ, जुन अक्सफोर्ड विश्वविद्यालयले नै विकास गरेको हो। परराष्ट्र मन्त्रालयले बेलायत सरकारसँग कुरा भइरहेको जनाएको छ।
परराष्ट्र मन्त्रीज्यूले चाहिँ बेलायत सरकारसँग त्यहाँका आफ्ना समकक्षीसँग यस विषयमा कुरा गर्नुभएको छ। हामीले यो पहिलो डोज पहिलो चरणको भ्याक्सिन लगाएर हाम्रो वेटिङमा बस्नुभएको जति पनि हाम्रो सिटिजन लगायत व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ तुरुन्तै अब जसरी पनि यता उपलब्ध गराइदिनु पर्यो, हामीलाई अब अप्ठ्यारोमा पर्यौँ हामी भन्ने खालको कुरा चाहिँ त्यहाँ पनि भनिएको छ, हामीले कन्भे गरेका छौँ। त्यसै गरी अब कोभ्याक्सको फेसिलिटी अन्तर्गत पनि हामीले यही चाहिँ त्यताबाट पनि आओस् भनेर WHO मार्फत उता कोभ्याक्स फेसिलिटीमा पनि उताको त्यहाँको सेक्रेटेरिएटमा पनि सबैतिर यसको अब हामीलाई अन्यत्र कहाँ कहाँबाट आउन सक्छ त्यो विकल्पमा पनि हामीले काम गरिरहेका छौँ। हामी।
परराष्ट्रले कुरा थाले पनि प्रक्रिया अघि बढ्छ बढ्दैन यकिन छैन। यस्तो बेला नेपालले अन्य विकल्पमा पनि ध्यान दिनुपर्ने हो। जस्तो क्यानाडाले आफूले प्राप्त गर्ने एस्ट्राजेनेका खोप विभिन्न मुलुकलाई दिने बताएको छ। त्यसमा पहल पुगे दोस्रो चरणको खोप कुरेर बसेकाहरूलाई चाहिने मात्रा ल्याउन सकिन्छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।